दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिक सूचीमा शहीद रसिककी आमा गृहमन्त्री ओमप्रकाश अर्यालले के भने त्यसबारे महत्त्वपूर्ण जानकारी। यता राष्ट्रिय स्वतन्त्र पार्टीमा सूचीमा नेपो बेबी किड्स कुलमानका भान्जादेखि चन्द्र ढकालका छोरासम्म के हो त आखिर काण्ड, यसबारे पनि महत्त्वपूर्ण जानकारी। शेरबहादुर देउबाको स्पष्टीकरण, मुलुक चुनावमा गइसक्यो, अब विशेष महाधिवेशन हुँदैन, निर्वाचनमा सहयोग गर्न आग्रह गर्दै दुर्गा प्रसाईलाई प्रधानमन्त्री सुशीला कार्कीले दिइन् गौतम बुद्धको फोटो। पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा उज्यालो भविष्यका लागि एक ठाउँमा उभिएको कुलमान घिसिङको भनाई। राजनीतिक स्थिरता र दिगो लोकतन्त्रका पक्षमा निर्वाचन होमिएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। नेपाली काङ्ग्रेसले आयोगमा बल्ल बुझायो, समानुपातिक बन्द सूची समावेश छैनन् पुराना नाम, आखिर को को छन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभाव, अब रवि, बालेन र कुलमान एकै ठाउँ, यस्तो छ कुलमानको समानुपातिक लिस्ट, यसबारे पनि विशेष रिपोर्ट। कुलमान, बालेन र रवि मिलेपछि पुराना दलहरूलाई झड्का, केपी शर्मा ओली पक्राउ पर्न सक्ने लेखराजको जिकिर, जेनजी आन्दोलनमा बल प्रयोग गर्नु निर्देशन दिएको थिएन भन्दै केपी शर्मा ओलीको पनि गरे बचाउ। शङ्कर पोखरेलको कुलमानलाई प्रश्न, गैर दलीय सरकारका मन्त्री पार्टी उपसभापति बन्नु कति उचित हो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कुलमान, रवि र बालेन मिलेपछि पछिल्लो समय विभिन्न टीका र टिप्पणी हुने गरेका छन्। यसैबीचमा दर्शक महानुभावहरू, गत भदौ 23 गतेको जेनजी आन्दोलनमा काभ्रेका 23 वर्षीय रसिक खतिवडा शहीद हुन पुगे। शहीद छोराको न्यायका निमित्त आमा रचनाले आजसम्म निरन्तर आवाज उठाउँदै आएकी छिन्। सडकदेखि सिंहदरबार र बालुवाटारसम्म उनका पाइला न्यायको खोजीमै अगाडि बढिरहेका छन्। मंगलबार बिहान रचनालाई आफन्त र शुभेच्छकहरूको फोन उठाउन भ्याइ नभ्याइ भयो। फोन मार्फत सबैले बधाई दिँदै भने छोराहरूको सपना पूरा गर्नुहोला। अचानक आएका बधाईका शब्दले रचना अचम्ममा परिन्। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक सूचीमा समेटेको रहेछ। उनी खस आर्य महिला क्लस्टरबाट 9औं नम्बरमा सूचीबद्ध रहेकी छन्। कान्तिपुरसँग खुसी सार्दै भनिन् रचनाले खबर थाहा पाउँदा अचम्म पनि लाग्यो, खुसी पनि। सहकारी ठगी प्रकरणमा दरौटीमा रिहाई भए लगत्तै रासपा सभापति रवि लामिछाने जेनजी आन्दोलनका शहीद परिवारलाई भेट्न बबर महल पुगेका थिए। त्यतिबेला उनले रसिककी आमाको कारुणिक कथा सुनेका थिए। उनले मेरो भिडियोहरू हेर्नु पनि हेर्नुभयो, मेरो कुरा सुनेर रुनु पनि भयो, रचनाले सुनाइन्। त्यसपछि रासपाबाट उनीसँग निरन्तर सम्पर्क भइरहेको थियो। समानुपातिक सूचीमा नाम राख्ने विषयमा पनि उनीसँग छलफल भएको थियो। उहाँहरूले मसँग कागजातहरू मागिराख्नु भएको थियो, मैले पठाएकी थिएँ, उनले बताएकी छन्। यो आवाजलाई ऊर्जा बनाएर शहीदको सपना पूरा गर्न प्रयोग गर्ने बताउँदै रचनाले भनिन्, हामीले पहिले पुरानोलाई भोट दिएकै हो, जिताएकै हो, उहाँहरूलाई जिताएर हाम्रै बच्चा मारिदिनु भयो। अब नयाँलाई साथ दिएर यदि म त्यहाँ पुगेँ भने दुई शब्द बोल्न त पाउँछु, सुनवाई त हुन्छ, उनले बताएकी छन्। भदौ 23 गते बिहान रसिक खाँदा खाँदैको गाँस छोडेर आन्दोलनमा होमिएका थिए। बिहान आन्दोलनमा गएको छोराको बाटो आमाले साँझसम्म कुरिरहेकी थिइन्। अस्ट्रेलियामा रहेकी छोरीले बेलुका भाइलाई गोली लागेको भिडियो नपठाउन्जेल उनी बेखबर नै थिइन्। छोरालाई गोली लागेको थाहा पाउन साथ उनी रुँदै याचना गर्दै अस्पताल अस्पताल धाएकी थिइन्। त्रिवी शिक्षण अस्पतालमा भोलिपल्ट छोराको शव देखेपछि उनी केही बेर अचेत बनेकी थिइन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले यो काम कस्तो गर्यो, तपाईहरूलाई कस्तो लाग्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, फेरि अर्को कन्ट्रोभर्सी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सूचीमा नेपो किड्स कुलमान घिसिङका भान्जादेखि चन्द्र ढकालका छोरासम्म समेत दर्शक महानुभावहरू समानुपातिक सूचीमा परेका छन्।
यता दर्शक महानुभावहरू, समानुपातिकको सूचीमा शहीदकी आमालाई राख्दा उता भने दर्शक महानुभावहरू कुलमानका भान्जा र चन्द्र ढकालका छोरा लगायतलाई राखिएको भन्दै चर्को आलोचना विरोधीहरूले गरेका छन्। दर्शक महानुभावहरू, यसमा भने तपाईहरूले फैसला गर्नुहोला, किनकि दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीले बाध्यताले गर्यो या के? जेनजी आन्दोलनको एक नारा थियो नेपो किड्सको विरोध। शक्ति र सत्तामा हुँदा राष्ट्र परिवारले पाउने सहज उपस्थिति अहिले जेनजी आन्दोलनका अगुवाले साथ दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा भने नेपो किड्सको भिकभिकी देखिएको भन्दै आलोचना सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाल समानुपातिक सूचीमा छन्। उनी खस आर्यतर्फ सह महामन्त्री विपिन कुमार आचार्यपछि दोस्रो नम्बरमा परेका छन्। चन्द्र ढकाल उद्योग वाणिज्य महासंघको अध्यक्ष हुन्। कुनै राजनीतिक पृष्ठभूमि नभएका ढकाल सिधै दोस्रो नम्बरमा कसरी परे? रासपा नेताहरूमाथि प्रश्न उठेको छ। पूर्व राजदूत भीम कृष्ण उदासकी छोरी सुमृता उदास पनि समानुपातिक सूचीमा छिन्। उनी आदिवासी जनजाति महिलातर्फको तेस्रो नम्बरमा छिन्। यस्तै यसअघि रासपाबाट समानुपातिक सांसद भइसकेका असीम शाहका दाजु असिफ शाह पनि समानुपातिक सूचीमा मुस्लिम कोटाबाट एक नम्बरमा समावेश छन्। रवि र बालेनको पटक पटकको छलफल शाहकै घरमा भएको थियो। पार्टीका नेताहरूले उहाँकै घरमा बैठक राख्यो। 5 स्टार भन्दा महँगो पर्यो नि बैठक त, रासपा नेताले भने। पहिले भाइ समानुपातिकबाट सांसद बने, अहिले दाईलाई कन्फर्म गराएका छन्। दर्शक महानुभावहरू, समानुपातिक सूचीमा उपसभापति कुलमान घिसिङका भान्जा पनि परेका छन्। आदिवासी जनजातिको एक नम्बरमै उनको नाम देखिन्छ। डाक्टर राम लामा र घिसिङ सम्बन्धले मामा भान्जा रहेको रासपा स्रोतको भनाइ छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? फैसला भने तपाईहरूकै हातमा छ। उता जेनजी सहितकी आमालाई समानुपातिकमा राख्नु र यी नेपोकिड्स बेबीहरूलाई भनेर जो आरोप लागेको छ उनीहरूलाई राख्नु बारे तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देउबाले स्पष्ट भनेका छन्, मुलुक चुनावमा गइसक्यो, विशेष महाधिवेशन हुँदैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले मुलुक चुनावमा गइसकेकाले त्यसअघि विशेष महाधिवेशन हुन नसक्ने प्रश्न पारेका छन्। पत्रकारहरूको सँगको अनौपचारिक भेटमा देउबाले चुनावपछि नै महाधिवेशन उपयुक्त हो भनेर आफूले सुझाव दिएको बताएका छन्। पार्टीले निर्वाचन जित्न ध्यान केन्द्रित गर्नुपर्ने भएकाले महाधिवेशनमा जाँदा आपसमा मतभेद र विभाजनसम्म हुने देउबाले बताए। उनले भने, मुलुक चुनावमा गयो, यस्तो बेलामा महाधिवेशन गर्दा आपसमा विभाजन हुन्छ। महाधिवेशन हराउनेले चुनाव हराउन लाग्छन्, हराउँछन्। चुनाव अगाडि विशेष महाधिवेशन नहुने प्रश्न पार्दै देउबाले भने, विशेष महाधिवेशन चुनाव अगाडि हुँदैन, नगरी हुन्न भने हो भने मैले के भन्नु, कार्यवाहक दिएकै छु, जे जे गरे पनि केही भएन, महाधिवेशन उपयुक्त हो भन्ने मेरो सुझाव मानेनन्, के गर्नु त? देउबासँग पत्रकार विष्णु बुढाथोकी, प्रकाश गिरी, रमेश वाग्ले लगायतले दर्शक महानुभावहरू भेटभाट गरेको जानकारी प्राप्त भएको छ। यता दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसलाई शेरबहादुर देउबाले भड्खालोमा हाले भनेर निकै आलोचना भएको छ। त्यही पनि नेपाली काङ्ग्रेसले आयोगमा समानुपातिक बन्द सूची समावेश दर्शक महानुभावहरू गराएको छ। यो सँगै निकै विवाद भएको प्रश्न देखिएको छ। नेपाली काङ्ग्रेसले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाएको छ। सभापति शेरबहादुर देउबाको डिजिटल हस्ताक्षरलाई आयोगले तत्काल मान्यता नदिएपछि काङ्ग्रेसले मंगलबार ढिलो गरी सूची बुझाएको हो। नेपाली काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले मंगलबार राति 11:30 बजेपछि पार्टीका तर्फबाट 110 जनाको नाम आयोगमा पेश गराएको बताइएको छ। निर्वाचन आयोगले दलहरूलाई पुस 13 र 14 गतेभित्र समानुपातिक उम्मेद्वारको सूची बुझाउन समय दिएको थियो। काङ्ग्रेसले यसपटकको बन्द सूचीमा 2064 सालदेखि समानुपातिक सांसद भइसकेकालाई समावेश गरेको छैन। प्रदेशगत रूपमा कोशी प्रदेशबाट 18, मध्य प्रदेशबाट 21, बागमती प्रदेशबाट 22, गण्डकीबाट 11, लुम्बिनी प्रदेशबाट 17, कर्णाली प्रदेशबाट 10 र सुदूरपश्चिमबाट 10 जना गरी उम्मेद्वार बन्द सूचीमा परेको जानकारी प्राप्त भएको छ। ढिलो गरी दर्शक महानुभाव नेपाली काङ्ग्रेसले बन्द सूची बुझाएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसबीच यता भने निर्वाचनमा सहयोग गर्न आग्रह गर्दै दुर्गा प्रसाईलाई प्रधानमन्त्री सुशीला कार्कीले गौतम बुद्धको फोटो उपहार दिएकी छिन्। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र अमन चैन कायम राखी दिगो लोकतन्त्र स्थापना गर्ने एक मात्र माध्यम निर्वाचन रहेकाले यसमा सहयोग गर्न सबैलाई आग्रह गरेकी छन्। आज बिहान बालुवाटारमा राष्ट्र, राष्ट्रिय धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका अगुवा दुर्गा प्रसाईको भेटमा प्रधानमन्त्री सुशीला कार्कीले यस्तो आग्रह गरेकी हुन्। प्रधानमन्त्री कार्कीले अब मुलुकले अस्थिरता र अशान्ति ठेक्न नसक्ने भएकाले आफ्ना माग र असन्तुष्ट शान्तिहरू शान्तिपूर्ण माध्यमबाट राख्न पनि आग्रह गरिन्। मुलुक निर्वाचनमा होमिसकेको जानकारी दिँदै उनले अब जनताबाट आफ्ना मुद्दा अनुमोदन गराउन नै लोकतान्त्रिक निकासको एक मात्र विकल्प रहेको स्पष्ट पारेकी छन्। धेरै अप्ठ्यारो अवस्थाबाट मुलुकलाई शान्ति सुव्यवस्थामा फर्काएका छौँ, उनले भनिन्। सबै खालका संशयहरूलाई चिर्दै मुलुक पूर्ण रूपमा निर्वाचनको माहौलमा होमिएको छ। यस्तो बेलामा सबै पक्षबाट जिम्मेवार भूमिकाको अपेक्षा हामीले गरेका छौँ। यो देश मेरो पनि हो भन्ने सोच राखेर सबै पक्ष जिम्मेवार बनाऊ, प्रधानमन्त्रीले भनिन्। प्रधानमन्त्री कार्कीले दुर्गा प्रसाईलाई शान्ति कायम राख्न आग्रह गर्दै शान्तिको प्रतीक भगवान गौतम बुद्धको चित्र समेत उपहार दिएकी थिइन्। दर्शक महानुभावहरू, पछिल्लो समय दर्शक महानुभावहरू दुर्गा प्रसाईले आन्दोलन गर्ने समेत बताएका थिए। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? यता भने दर्शक महानुभावहरू, कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकरण भइसकेपछि बालेन्द्र शाह पनि दर्शक महानुभावहरू निकै शक्तिशाली रासपा बनेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकीकरणको सहमति ऐतिहासिक भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै घिसिङले यस्तो बताएका हुन्, पद स्वार्थ र व्यक्तिगत लाभभन्दा माथि उठेर जनताको चाहना र देशको हितलाई सर्वोपरि राख्दै उज्यालो भविष्यको मार्गतर्फ आफूहरू एक ठाउँमा उभिएको उनको भनाइरहेको छ। उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच ऐतिहासिक सहमति भएको देखिएको छ।